सर्वप्रथम सफा कुन्यु लगाएको पराललाई 2 देखि 3 इन्च लामो टुक्रा पार्ने। उक्त पराललाई 3 देखि 4 घण्टासम्म सफा पानीमा भिजाउनु पर्दछ। त्यसपछि 2 देखि 4 घण्टासम्म भिरालो ठाउँमा राखी परालमा भएको पानी तर्काउनु पर्दछ। परालमा पानीको मात्रा ठिक भयो कि भएन भनी पराललाई मुठीमा लिएर निचोर्दा हातमा मात्र चिसो लाग्यो भने चिस्यान ठिक छ भन्ने बुझिन्छ। अब यो पराललाई बफाउनु पर्दछ। पराल बफ्याउनको लागि ड्रमलाई आगोमाथि बसाउने, त्यसपछि ड्रमको पिँधमा पानी भरी ओदान राख्ने र ओदानमाथि जाली राखी उक्त पराललाई राम्ररी भर्ने। त्यसपछि प्लास्टिकले ड्रमको मुख राम्ररी बन्द गरी बाफ ननिस्किएसम्म करिब 30 मिनेट बफाउने। यसो गर्नाले परालमा भएका हानिकारक कीटाणुहरू नष्ट हुन्छन्। पराल बाफिएपछि कुनै सफा ठाउँमा राखेर सेलाउनु पर्दछ। त्यसपछि स्पिरिटको सहायताले हात सफा गरी प्रत्येक 4 देखि 5 इन्च पराल राखी प्लास्टिकको झोलामा बिउ रोप्नु पर्दछ। पराल राख्दा राम्ररी थिच्नु पर्दछ, जसले गर्दा परालमा राम्ररी ढुसी फैलन्छ। च्याउ राख्नुभन्दा 24 घण्टा अगाडि फर्मालिन 2 ml प्रति लिटर पानीमा घोली स्प्रे गर्ने वा अन्य तरिकाबाट कोठाको निर्मलीकरण गर्नुपर्दछ। त्यसपछि तयारी बललाई 3 हप्तासम्म निर्मलीकरण गरिएको अँध्यारो न्यानो कोठामा राख्नुपर्दछ। च्याउको बिउ रोपेका यी थैलाहरू राख्ने कोठाको तापक्रम सरदर 22 देखि 25 डिग्री सेन्टिग्रेड हुनुपर्दछ। बिउ रोपेको 20 देखि 22 दिनमा च्याउको ढुसी फिजेर परालभरि सेतो देखिन्छ। यस्तो नदेखिए अरू 2-4 दिन त्यत्तिकै रहन दिनुपर्दछ। यदि ढुसी बाक्लै फिजिएको भए प्लास्टिकलाई धारिलो चक्कु वा कैँचीको मद्दतले काटेर हटाउनुपर्छ र उक्त डल्लोलाई एक एक बित्ताको फरकमा सफा इट्टा वा ढुङ्गामाथि राख्नुपर्दछ। अब यी डल्लाहरूमा दिनको 2-3 पटक हलुका पानी दिनुपर्दछ। पानी दिनका लागि विषादीको लसपस नभएको स्प्रेयर प्रयोग गर्नु उपयुक्त हुन्छ। पानी दिँदा डल्लामा भन्दा वरिपरिको खाली ठाउँमा बढी पर्न दिनुपर्छ, जसले गर्दा कोठाको आर्द्रता कायम राख्न सहयोग पुग्छ। यस अवधिमा कोठाको तापक्रम 20 देखि 30 डिग्री सेन्टिग्रेड हुनुपर्छ। प्लास्टिक खोलेर पानी दिएको 4 देखि 5 दिनमा डल्लामा मसिना कणिका जस्तै च्याउका बिरुवा देखिन्छन्। यसको करिब 4 देखि 5 दिनमा च्याउ टिप्न लायक हुन्छ। च्याउ टिप्ने समयमा कोठामा हावाको सञ्चालन राम्रो हुनुपर्छ। च्याउ टिप्दा डल्लामा च्याउका ठुट्टा रहन नदिकन टिप्नुपर्छ। च्याउ टिपेपछि पनि डल्लाहरूमा पहिले जस्तै दिनको 2 देखि 3 पटक हलुका पानी दिइरहनुपर्छ। प्रत्येक 7 देखि 10 दिनको अन्तरमा अरू 3 देखि 5 पटकसम्म च्याउ टिप्न सकिन्छ। यो प्रविधि अनुसार च्याउ खेती गर्दा 1 किलोग्राम परालबाट सरदरमा 400 ग्राम च्याउ उत्पादन हुन्छ।